नमस्कार, रेडियो थाहा संसारको कार्यक्रम the news प्लसमा दिपेन्द्र कुँवरको स्वागत छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकता प्रक्रिया चलिरहेको छ। पार्टी एकता गर्ने भनेर नै यी दुई दलले असोज 17 गते चुनावी एकताको घोषणा गरे र त्यसै अनुसार उनीहरूले चुनाव लडे पनि र जिते पनि। चुनावपछि एकता गर्ने भनेका यी दुई दलका बीचमा अहिले एकता प्रक्रियाबारे छलफल चलिरहेको छ। यी दुई दलबीच चुनावी सहकार्य र पार्टी एकता गर्ने घोषणा सँगै वामपन्थी दलहरूका बीचमा चुनावी सहकार्य पनि भयो र यो चुनावी सहकार्य पछि पार्टी एकतामा अरू वामपन्थी दलहरू पनि जोडिनुपर्छ भन्ने आवाज पनि उठिरहेका छन् र कतिपय ठाउँमा माओवादी केन्द्र र एमालेका ठूला नेताहरूले अरू वामपन्थी दललाई पार्टी एकता प्रक्रियामा आउन आग्रह पनि गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको गाउँमै पुगेर केसीलाई पार्टी एकतामा आउन आग्रह गर्नुभयो। कार्तिक 30 गतेको गलकोटको चुनावी सभामा ओलीले आग्रह गर्नुभयो, तर त्यसको जवाब राष्ट्रिय जनमोर्चाले दिएको त छैन। तर राष्ट्रिय जनमोर्चा पनि माओवादी केन्द्र र एमालेको एकता प्रक्रियामा सँगै हुनुपर्छ भन्ने आवाजहरू उठेका छन् र त्यो कुरालाई स्वयं राष्ट्रिय जनमोर्चाले नै स्वीकार गरेको छ। अघिल्लो हप्ता अध्यक्ष चित्रबहादुर केसीले निकालेको प्रेस वक्तव्यमै त्यो कुरा उल्लेख छ। त्यो वक्तव्यमा भनिएको छ, कतिपय वामपन्थी शक्ति, नेता, व्यक्तित्व र कम्युनिस्ट प्रति सहानुभूति राख्ने जनसमुदायले हामीहरू सहितको संगठनात्मक एकताको अपेक्षा गरेका छन्। हामी त्यो अपेक्षाप्रति सकारात्मक छौँ, तर त्यसका लागि हामीले सिद्धान्त, राजनीति र संगठनको विषयमा सही समझदारीमा पुग्नु पर्दछ। अन्यथा भावनात्मक रूपले उद्वेलित हुँदा त्यसको राष्ट्रिय राजनीतिमा नै गलत परिणाम आउन सक्दछ। त्यसकारण यी सबै कुरामा विचार गरेर अहिले र आगामी राजनीतिको लागि पनि वाम गठबन्धनको विस्तार र मजबुत धरातल निर्माणका लागि हामीले जोड दिन्छौँ। कार्यक्रम the news प्लसमा आज हामी राष्ट्रिय जनमोर्चाको एमाले र माओवादीसँग एकता सम्भव छ कि छैन, यो विषय राष्ट्रिय जनमोर्चाभित्र प्रवेश भएको छ कि छैन, यही विषयमा केन्द्रित रहेर कार्यक्रम the news प्लसमा आज हामी कुराकानी गर्छौं र कुराकानीका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। चित्रबहादुर केसीज्यू, तपाईँलाई थाहा संसार नेटवर्कमा स्वागत छ।
धन्यवाद।
यो वाम एकताको सन्दर्भमा तपाईँहरूको पनि चासो देखियो, चासो हो वा दबाव हो?
दबाब होइन, हामीले कार्यगत एकता वामपन्थीहरूसित भन्नेहरूसित मात्रै होइन, आवश्यक परेको बखतमा दक्षिणपन्थीहरूसित पनि गर्ने गरेका छौँ। एमाले र माओवादीको चुनावी एकता, कार्यगत एकता र भविष्यमा पार्टी एकता समेत गर्ने भनेर उनीहरू त्यस किसिमले घोषणा गरेर आएका छन्। हामीले चाहिँ चुनावको बेलामा चुनावी एकता त्यही पनि एउटा दुईटा जिल्लामा, खास गरेर बागलुङ र प्युठानमा, त्यति मात्रै हो हाम्रो एकता हुनु।
मैले अहिले जान्न चाहेको यो पार्टी एकताकै सन्दर्भमा पनि तपाईँहरूको चासो देखियो कि?
हामीले अहिले पार्टी एकताको कुरा होइन, हामीले चुनावी तालमेल, चुनावी एकता मात्रै हो, चुनावको बेलामा गरेको तालमेल मात्र।
तर अघिल्लो हप्ता जुन वक्तव्य आयो त्यो वक्तव्यको पुछारमा चाहिँ शुभचिन्तकहरूको दबावको कुरा पनि आयो, समर्थकहरूको कुरा पनि आयो भनेर उल्लेख भएको छ र त्यसमा हामी सकारात्मक छौँ भनेर तपाईँहरूले भन्नुभएको छ कि?
सैद्धान्तिक कुरा मिले, सांगठनिक कुरा मिले, राजनीतिक कुरा मिले, अब चाहिँ पार्टी एकता गर्नै हुन्न त्यस भन्ने त हुन्न नि सैद्धान्तिक रूपले। तर अहिलेको बहसमा एमाले माओवादीसित हाम्रो पार्टी एकता चाहिँ अहिले होइन। अब अस्तिको त्यो बौद्धमा आएको पनि पार्टी एकतालाई मध्यनजर राखेर आएको त्यो चाहिँ वक्तव्य होइन।
तर पनि त्यो विषय त्यहाँ प्रवेश गर्यो, पार्टीमा पनि प्रवेश गरेको छ अनि त्यसपछि छलफलहरू पनि क्रिया प्रतिक्रियाहरू पनि आए कि?
त्यस्तो कुनै चाहिँ घटना घट्यो भने समाजमा त्यस्ता घटना घट्दाखेरि पक्ष विपक्षमा त्यस्ता विचारहरू आइरहन्छन् नि। अब त्यस्ता विचारलाई हामीले आधिकारिक मान्ने कुरा भएन।
तर तपाईँहरूबाट चाहिँ जवाब खोज्छ, फेरि समाजले खोज्छ, जनताले खोज्छन्, चासो राख्नेहरूले खोज्छन्।
होइन, कार्यगत एकता प्राय धेरैसित चाहिँ कार्यगत एकता गर्ने गरिन्छ। जस्तो नेपाली काङ्ग्रेसले एमाले महाकाली सन्धि गर्ने बखतमा हामीले चाहिँ पूर्व पञ्चहरूसित कार्यगत एकता गर्यौं।
अब त्यस्तै स्थानीय निकायमा कहीँ काङ्ग्रेसमा पनि कार्यगत एकता भयो, चुनावी एकता भयो यही साल होइन। त्यस कारणले यो पछिल्लो पटक पनि विशेष गरेर एउटा दुईटा जिल्लामा वामपन्थीको बीचमा अब यो एमाले र माओवादीहरू बीचमा तालमेल भएको हो होइन। अब धेरै जसो कुरामा उनीहरूको मिल्छ, अब रणनीति कार्यनीति यताउति सबै विषयमा एमाले माओवादीका धेरै कुराहरू मिल्छन्। हामीहरूले पार्टी एकतालाई त्यति सजिलै लिँदैनौँ, त्यो धेरै कुराहरू चाहिँ मिलाउनु पर्छ।
अप्ठ्यारो के छ त? नमिल्नु पर्ने चाहिँ कारण के हो कि दुईटा पार्टी मिल्दै गर्दा तपाईँहरूको आफ्नो पोजिसन पनि के हो? किन भन्दा एउटै कम्युनिस्ट केन्द्र बनाउने कुरा उहाँहरूले गरिरहँदा र तपाईँहरूले वक्तव्यमा सही नीतिगत समझदारीको आवश्यकता छ भनेर भनिरहँदा कहीँ न कहीँ पाइला बढाउन सकिने ठाउँ त रहेछ नि त।
त्योभन्दा पनि अब सांगठनिक प्रक्रियाहरू, सिद्धान्तका कुराहरू, तत्कालीन राजनीतिक कुराहरू, धेरै कुराहरूमा टुङ्गो लाएर चाहिँ पार्टी एकता हुने हुन्छ नि। पार्टी एकता गरेको हामीसँग अनुभव छ नि। 4 वर्ष लाएर गरेको हाम्रो पार्टी एकता दुईटै वर्षमा भत्ताभिङ्ग भएको हामीलाई अनुभव छ नि।
होइन, तातो तातो दुधले पोल्छ भनेर फेरि दुधै खान छोड्ने कुरा त कहाँ हुन्छ र?
त्यस हुनाले होइन त्यही भएर त त्यो तातै दुध खाँदाखेरि पोल्छ भन्ने अनुभव भए त दुध चाहिँ मन तातो भएर खान हुने भए मात्रै खाने हो नि त। त्यस कारणले हामीले विगतमा पार्टी एकता गर्दाखेरि भोगेको हन्डर त्यो बिर्सन पनि त हुन्न नि त्यति चाँडै। त्यसो हुनाले पार्टी एकताको कुरा अहिले होइन।
तर तपाईँहरूका बीचमा केही पटक कुराकानी भयो भन्ने सूचना आयो।
जुन कुरा भयो त्यो चुनावी एकता कसरी गर्ने, चुनावमा कहाँ कहाँ के के गर्ने भन्ने मात्रै कुरा भयो, मलाई आफूलाई थाहा भएको। त्यस कारणले पार्टी एकता सम्बन्धी कुरा हाम्रो पार्टीमा आधिकारिक रूपमा कहीँ कतै भएकै छैन, मलाई जहाँसम्म जानकारी थाहा छ।
मिल्न सकिन्छ कि सकिन्न? सकिने भए के आधारमा मिल्न सकिन्छ, नसकिने भए चाहिँ किन मिल्न सकिन्न?
होइन, वामपन्थीहरू जसले पार्टी एकताको कुरा गरिरहनु भएको छ उहाँहरूले सार्वजनिक रूपले भन्नुभएको छ, जिम्मेवार साथीहरूले, हामी कम्युनिस्ट पनि होइनौँ वामपन्थी पनि होइनौँ भनेर उहाँहरूले आफै चाहिँ स्पष्ट पार्नु भएको छ। अनि वामपन्थी आफूलाई कम्युनिस्ट भन्नेले जसले आफूलाई वामपन्थी पनि भन्दैन कम्युनिस्ट पनि भन्दैन, अब त्योसँग पार्टी एकता गर्ने कुरा कहाँबाट आउँछ? त्यहाँ आउँदैन नि।
त्यत्रो असोज 17 गतेको त एउटै कम्युनिस्ट केन्द्र बनाउने भनेर हस्ताक्षर गर्नुभएको छ त।
कहाँ कसले नै उहाँहरूले गर्ने त उहाँहरूको कुरा हो नि।
असोज 17 गते केपी ओली र प्रचण्ड कम्युनिस्ट बनाउने हो भने अर्को कम्युनिस्टको धारणा के हो भन्ने कुरा हो।
सत्तालाई हेर्ने, शक्तिलाई हेर्ने, अनि अब समाजवादलाई हेर्ने, नयाँ जनवादलाई हेर्ने, भोलिको साम्यवादलाई हेर्ने, उहाँहरूका व्याख्याहरू, उहाँहरूका व्यवहारहरू धेरै हामीले देखिसकेका छौँ नि। त्यस कारणले त्यति सजिलो छैन।
उसो भए छलफलै हुन सक्दैन?
छलफलै हुन सक्दैन भन्ने कुरा होइन।
प्रस्ताव आयो भने के गर्नुहुन्छ?
होइन, छलफल गर्न त सकिन्छ नि, छलफल गर्नै हुँदैन त्यस्तो त होइन नि। छलफल गर्न सकिन्छ। छलफल गरेर किन चाहिँ पार्टी एकता अहिले उहाँहरूसँग गर्न सकिन्न भन्नलाई पनि छलफल गर्न नसकिने कुरा त भएन।
त्यो त किन गर्न सकिन्न?
उहाँहरूसित हाम्रो सैद्धान्तिक अब कुराहरू, अब तत्कालीन राजनीतिक कुराहरू, अनि अब देशी विदेशी चाहिँ अब शक्तिहरूलाई हेर्ने चाहिँ दृष्टिकोणहरू धेरै कुरामा चाहिँ अन्तर छ नि। अब सबै बैफाँटो यहाँ लाउन भन्दा नि धेरै टाढा टाढा छौँ नि हामीहरू त। अब त्यो कम्युनिस्ट आन्दोलनलाई नयाँ जनवादलाई हेर्ने नि कुराहरू, अब उहाँहरू अब यो कम्युनिजममा अब नयाँ सृजनात्मक ल्याउनुपर्छ भन्नुभएको छ। अब उहाँहरूले अब संसदबाटै अब समाजवाद ल्याउने कुरा भएको छ। अब यी तमाम कुराहरूलाई अब संसदीय व्यवस्थालाई हेर्ने दृष्टिकोणमै उहाँहरूको र हाम्रो चाहिँ आकाश जमिनको फरक छ। हामीले भन्छौँ संसदीय व्यवस्था यो चाहिँ प्रतिक्रियावादी व्यवस्था हो। अन्तर्राष्ट्रिय रूपमै पनि हामीले हेरौँ, यसले चाहिँ बहुसंख्यक मजदुर किसानको शोषित पीडित जनताको स्वार्थको प्रतिनिधित्व गर्दैन। यो अहिलेकै पनि नेपालकै सन्दर्भमा पनि संसदीय व्यवस्थाको चाहिँ चरित्र उसले चाहिँ कसको प्रतिनिधित्व गर्ने कुराहरू त हामीले देख्यौँ। यो संसदीय व्यवस्थाले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न सक्दै सक्दैन।
तर तपाईँहरू पनि स्थानीय चुनावको कुरा गर्ने हुनुहुन्छ 49 सालदेखि, संसदीय चुनावको कुरा गर्ने हो भने 51 सालदेखि यहीँ वरिपरि हुनुहुन्छ र उनीहरूले जे गरिरहेछन् झन्डै झन्डै त्यस्तै प्रक्रियामा सहभागी हुनुहुन्छ क्या। किताबमा के लेखेको छ फरक कुरा होला।
होइन, चुनावमा भाग लिने कुरा एउटा ट्याक्टिकल रूपमा चुनावमा भाग लिने कुरा र अब त्यसैबाट चाहिँ संसदीय प्रणालीलाई नै संसदीय प्रणालीबाटै समाजवाद साम्यवाद ल्याउन सकिन्छ, मुलुकको चाहिँ आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने दृष्टिकोणै फरक पर्यो। एउटाले भन्छ चाहिँ संसदीय व्यवस्था एउटा ट्याक्टिकल रूपमा कार्यनीतिक रूपमा हो संसदीय व्यवस्था भन्छौँ हामी। उहाँहरूले रणनीतिक रूपमा पनि अन्य कुराहरू सोच्न सकिन्न, यही संसदीय व्यवस्थाबाटै मुलुकको याव समस्या समाधान हुन सक्छ, शोषित पीडित जनताको याव समस्या समाधान हुन्छ भन्ने कुरा यो संसदीय व्यवस्था हेर्ने दृष्टिकोण, त्यसलाई प्रयोग गर्ने दृष्टिकोणै फरक पर्यो नि त।
तर मार्क्सवादको सृजनात्मक प्रयोगको कुरा गर्दाखेरि उहाँहरू चाहिँ अब अलि पर जानुभयो भन्ने कुरा गर्नुभयो। तपाईँले समाइरहँदाखेरि पनि त तपाईँहरू जडतामा रहनुभयो, जनताले तपाईँको कुरा बुझेनन् वा बुझाउन सक्नु भएन, फेल हुनुभयो।
होइन, संसदीय व्यवस्थामा सबै प्रकारको नीति अपनाएर त्यसमा ल्याउने सफलता त पञ्चहरूले पनि ल्याए। कतिपय बेला बहुदल आएपछि निर्दलीय पञ्चहरूले पनि त्यसबाट कैयौँ फाइदा ल्याए, सफलता ल्याए। काङ्ग्रेसले पनि 5 सालदेखि पटक पटक सफलता ल्याए। आखिरी मुलुकका चाहिँ बहुसंख्यक शोषित पीडित जनताले पाए कि? त्यसो हुनाले अहिले यो चाहिँ संसदीय आलमा जसले पौडी खेलेको छ, पौडी खेलेर त्यसले जुन फाइदा उठाएछ केही सीमित मान्छेहरूले, अब त्यही हेरेर रमाउने, त्यसैलाई सफलता मान्ने हो भन्ने बेग्लै कुरा हो। त्यस कारणले अब यसलाई संसदीय व्यवस्थालाई चाहिँ कार्यान्वित रूपमा यसलाई उपयोगै गर्न हुन्न।
होइन, मैले भन्न खोजेको तपाईँहरूको कुरा चाहिँ जनतामा फेल भयो नि त भन्न खोजेको के, किनकि तपाईँहरूले अब क्रान्तिकारी भन्नेहरू चाहिँ जनतासँगको सम्बन्ध नदेखिने, तपाईँहरू जो गलत छन् भनेर भन्नुहुन्छ ती जनताहरूसँग जोडिएको देखिने।
यसो फेल त्यो त हुन्छ नि। अमेरिकी साम्राज्यवाद चाहिँ मानव जातिको एक नम्बर दुश्मन हो, उसले संसारभरि मानिस मारिराखेको छ, तर सयौं राष्ट्र चाहिँ उसका पछाडि छन्, उसलाई समर्थन गर्छन्, उसको आज्ञा पालन गर्छन्। सम्बन्धित आफ्ना देशका चाहिँ प्राकृतिक साधन स्रोतहरू अमेरिकालाई चाहिँ भेटी चढाइराखेका छन्। त्यस कारणले जसको जनतासँग सम्बन्ध हुन्छ त्यसैको राजनीति ठिक भएर चाहिँ सम्बन्ध भएको भन्ने कुरै होइन।
तपाईँले मार्क्सवाद लेनिनवाद मान्नुहुन्छ, पुँजीवादको मृत्यु हुन्छ भनेर भन्नुभएको थियो। हेर्नुहोस् त पुँजीवादले कहाँ के गरिसक्यो, तपाईँ कहाँ हुनुहुन्छ क्या? जस्तो अमेरिकाकै सन्दर्भको कुरा गरेर उठाउनु भयो नि तपाईँले।
होइन, त्यो पुँजीवाद स्थापना हुनुभन्दा पहिले दास युगको कति बिगबिगी थियो, राजतन्त्रको संसारमा कति बिगबिगी थियो, त्यसरी हेर्ने हो र तपाईँको अगाडि जुन प्रणालीले आज चाहिँ उत्पात मचाइराखेको छ त्यसले मानव जातिलाई तपाईँ चाहिँ नि ठुलो एउटा चाहिँ भड्खारामा हालेर ठुलो संख्यामा मानव जातिको निर्मम शोषण गरिरहेको छ, त्यसले गर्न सकेको छ, त्यसकारण त्यसको सफलता त्यही हो भनेर हो त र त्यसको असफलता पनि त्यही हो।
होइन, त्यसलाई तर तपाईँले त्यसलाई कसरी ट्याकल गर्ने भनेर त तपाईँहरूसँग भएन, देखिएन,
होइन, ट्याकल गर्ने त्यो हाम्रो पनि सिद्धान्त छ, त्यसको नीति छ। तपाईँले खोजे जति चाहिँ नपाउनु होला भर्खरै, होइन, बिक्न बिक्छ।
बिकेन।
जुन बेला मार्क्सले चाहिँ मार्क्सवादको चाहिँ एउटा सिर्जना गर्नुभएको थियो, सुरु गर्नुभएको थियो, त्यो कसैले पत्याएको थियो मार्क्सवादले संसारमा यति ठुलो प्रभाव पार्छ, होइन, पुँजीवादसित चाहिँ यत्रो जीवन मरणको सङ्घर्ष गर्न सक्छ मार्क्सवादले भनेर चाहिँ कसैले पत्याउँथ्यो त्यति बेला? पत्याउँदैन थिए। त्यस कारणले अब तत्काल चाहिँ संसदीय व्यवस्थामा संसदीय आलमा कसले सफलता पाउँछ, त्यो सफलता पाएपछि त्यही सफल भयो, त्यही ठिक रहेछ भन्ने त्यो दृष्टिकोणै गलत हो।
होइन, मैले जान्न चाहेको 25 वर्षदेखि तपाईँहरू यही प्र्याक्टिसमा हुनुहुन्छ, 49 सालदेखि आज 74को कुरा गर्ने हो भने 25 वर्षसम्म तपाईँ यही प्र्याक्टिसमा हुनुहुन्छ भनेपछि त कुरा के हो त? कहाँनिर तपाईँले पनि त पुनर्विचार गर्नुपर्ने ठाउँ हुँदो होला नि त। किन बुझेन जनताले, किन चाहिँ बिकेन?
यो नेपालको कम्युनिस्ट आन्दोलनलाई नेपालको मात्रै सन्दर्भमा हेरेर हुँदैन, विश्व कम्युनिस्ट आन्दोलनसँग जोडेर हेर्नुपर्छ। अब रसियामा चाहिँ लेनिन स्टालिनले बनाएको पार्टी समेत तपाईँको चाहिँ नि स्वाहा भयो, त्यहाँ पुँजीवादले चाहिँ त्यस किसिमको स्थिति ल्यायो। चाइनामा माओ ल्याएको नयाँ जनवादी क्रान्तिलाई तपाईँ चाहिँ पुँजीवादीकरण गरेर ल्यायो, होइन। त्यस कारणले नेपालको वाम आन्दोलनलाई खालि नेपालको चाहिँ परिप्रेक्ष्यमा मात्रै हेरेर निष्कर्ष निकाल्नु हुँदैन। हामीले चाहिँ विश्वव्यापी रूपमा कम्युनिस्ट आन्दोलनमा आएको जुन तपाईँ चाहिँ एउटा विसर्जन हो, त्यहाँ आएको चाहिँ संशोधनवादीहरूले कम्युनिस्ट आन्दोलनभित्र चाहिँ आएका विकृति विसङ्गति संसार कम्युनिस्ट आन्दोलनसँग जोडेर नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुपर्छ। त्यसरी हेर्दाखेरि अहिले पनि हामीहरू ठिक ठाउँमा छौँ र अहिले पनि हामीले यो पुँजीवादी साम्राज्यवादी विकृति विसङ्गति छ यसका विरुद्धमा जनमत तयार हुन सक्छ र सधैँ यो स्थिति चाहिँ रहन सक्दैन।
तर मुख्य कुरो जनताले दुःख पाइरहेछ कि फेरि पनि।
हो, यदि यो चाहिँ अब कम्युनिजम नेपालमा आएको कम्युनिजमको विकास, यो चाहिँ संसदीय व्यवस्थाको विकासले त्यो राम्रो भएको भए त जनताले त दुःख पाइराखेको छ, देशको राष्ट्रियता कमजोर हुँदै गइरहेछ, मुलुक धराशयी हुँदै गएछ त तपाईँले भन्नुहुन्थेन नि। त्यस हुनाले यो बेठिक रहेछ भन्ने कुरा त तपाईँले नै स्वीकार गर्नुभएको छ।
होइन, अझ मैले जहाँ अझ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ जनताले दुःख पाएको कुरा देखिरहनु भएको छ भने अलिकति दायाँ हुँदा के बिग्रिन्छ?
त्यसो होइन, तपाईँ
क्रान्तिकारी भन्नेहरूले त मौकाको बेलामा चाहिँ दायाँ पनि हुने, अर्को बेलामा बायाँ पनि हुने।
त्यो अवसरवाद हो, त्यो चाहिँ व्यापार होइन। नेपालमा राजनीतिलाई व्यापार, राजनीतिलाई व्यवसाय गरेको हुनाले यतिसम्म कि कम्युनिस्ट भन्नेहरूले पनि राजनीतिलाई व्यापार व्यवसाय गराएको कारणले मुलुकले दुःख पाएको, जनताले दुःख पाएका हुन्। त्यस कारणले सिद्धान्तलाई अब कता लैजाँदा के गर्दा चाहिँ व्यक्तिलाई फाइदा हुन्छ, पार्टीलाई फाइदा हुन्छ, होइन, जनतालाई फाइदा भएन नि त।
होइन, जनतालाई मैले भन्न खोजेको जनतालाई केन्द्रमा राखेर
यहाँ संसदीय व्यवस्थामा धेरै आयो नि त, चाहिँ आफूलाई वामपन्थी भन्नेहरूले धेरै सफलता प्राप्त गरे, धेरै सिट लिए, पटक पटक सरकार बनाए, त मुलुकले चाहिँ फाइदा नपाउने, जनताले फाइदा नपाउने, केही व्यक्ति विशेष पार्टी विशेषले फाइदा पाए, त्यसो हुनाले त्यही ठिक रहेछ भन्ने अर्थ त निक्लन्न नि। मूल रूपमा जब जनताले फाइदा पाएन, राष्ट्रले फाइदा पाएन भने त कसले सफलता प्राप्त गर्यो भन्ने कुरा आएन।
हो, त्यसमा तपाईँहरूको हस्तक्षेपकारी भूमिका हुनु पर्यो भन्न खोजेको। मैले यो जनतालाई केन्द्रमा राखेर तपाईँहरूले डिसिजन गर्न किन सक्नुहुन्न भनेर किन सोधेको भन्दा, जस्तो तपाईँ आफै उप प्रधानमन्त्री हुन जाँदाखेरि जे आधारमा जानुभयो नि, परिस्थिति जन्ने हिसाबले डिसिजन गर्न पनि त सक्नुहुन्छ नि त, सक्नुहुन्न? मैले दायाँ वा बायाँको कुरा त्यो सन्दर्भमा गरेको
होइन, संविधान जारी गर्ने बेलामा हामीले चाहिँ संविधान जारी गर्दाखेरि संविधानभित्रका विशेष गरेर सङ्घीयतासित हाम्रो विमति थियो, अहिले पनि छ होइन। अब त्यसलाई कार्यान्वयन गर्ने बेलामा पनि हामीलाई चाहिँ सरकारमा जानुपर्ने आवश्यकता थियो। हामीले गयौँ एउटा ट्याक्टिकल रूपमा, रणनीतिक रूपमा यही व्यवस्थाबाट, यही संसदीय व्यवस्थाबाटै जनताको मुक्ति हुन्छ, राष्ट्रको मुक्ति हुन्न भन्ने कुरा त अहिलेको यो व्यवहारले पनि देखाइरहेको छ। त्यस कारणले अब सही सिद्धान्तको, सही नीतिको तपाईँको चाहिँ नि विजय हुनलाई समय लाग्छ। हामीलाई चाहिँ नि अब हाम्रा आँखा अगाडि तुरुन्तै चाहियो there and then. त्यस कारणले राजनीतिमा त्यस्तो हुन्न, घुमाउरो बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ।
भनेपछि अब तत्कालका लागि चाहिँ माओवादी र एमालेसँग एकताको कुरा चाहिँ सम्भव छैन।
पार्टी एकता त अहिले चाहिँ सम्भव छैन नि, त्यो त स्पष्टै छ।
अब सहकार्यको र कार्यगत एकताको कुरा गरिरहनु भएको छ, अब सरकार बन्दैछ,
होइन, सहकार्य त हुन सक्छ, यो चाहिँ गणतन्त्रलाई संस्थागत गर्ने कुरा, देशको राष्ट्रियता, सार्वभौमता, अखण्डतालाई चाहिँ बचाउने कुरा। स्वयं एमाले सरकारमा बोलायो बेला हामी जानुको पछाडि संविधान बनाउने बेलामा जुन खालका तगाराहरू यहाँ तेर्छे, संविधान कार्यान्वयन गराउने बेलामा जुन खालको चाहिँ अवरोधहरू खडा भयो, अब त्यसका विरुद्धमा एमाले खडा भयो, हामीले साथ दियौँ। अब आउने दिनहरूमा पनि वाम मोर्चाले यदि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गर्दैन, यदि भ्रष्टाचारसित मितिहारी लाग्दैन, जनताका चाहिँ जनजीवनका पक्षमा चाहिँ काम गर्छ, अगाडि बढ्छ भने त्योसित चाहिँ त्यसलाई चाहिँ हामीले समर्थन गर्छौँ, सहयोग गर्छौँ। राम्रो गरे चाहिँ समर्थन गर्छौँ, सहयोग गर्छौँ, नराम्रो गरे भण्डाफोर गर्छौँ, विरोध गर्छौँ।
सहयोग बाहिर बसेर कि भित्रै गएर?
होइन, सहयोग चाहिँ भित्र बसेर गर्नुपर्छ भन्ने छैन।
होइन, जस्तो मैले कार्यगत एकताको सहकार्यको कुरा गर्दा सरकार निर्माणको पनि कुरा चलिरहेको छ। ओलीजीले तपाईँहरूलाई चाहिँ सरकारमा आउनु पर्यो भने के गर्नुहुन्छ?
होइन, त्यो बोलाएको बेला गर्ने निर्णय हो। अहिलेदेखि रेडिमेड चाहिँ हामीसँग उत्तर हुन्न।
होइन, तर एउटा पार्टीले त चाहिँ परिस्थितिका बारेमा चाहिँ धारणा बनाउने तयारी त गर्नुपर्छ नि त।
होइन होइन होइन, अहिले नै हामीले चाहिँ अब उनीहरू आफैले त्यत्रो सिट लिएर सरकारमा जान नदिनलाई, सरकार बन्न नदिनलाई यत्रो खेल भइरहेको बेलामा त्यस खालको कुनै हामीसँग सोचै, हामीले सोचै बनाएको छैनौँ। सरकारमा बोलाउला, बोलायो भने जाउँला भन्ने त्यो सोच हामीले बनाएको छैनौँ।
होइन, किन भन्नुहोस्, अहिले जसरी चाहिँ झगडा भइरहेको छ त्यो आधारमा हेर्ने हो भने त भोलि फेरि साथ चाहिने स्थिति पनि हुन सक्छ, वा माओवादी र एमाले मिलेरै सरकार चलाइरहँदाखेरि तपाईँहरूलाई पनि बोलाउँदाखेरि पनि त तपाईँहरूको धारणा रेडिमेडको कुरा गरेको छैन मैले, परिस्थिति कस्तो आउन सक्छ भनेर चाहिँ एउटा राजनीतिक पार्टीले एउटा नेताले हेरी त रहेको हुन्छ नि त।
होइन, परिस्थितिको मूल्याङ्कन गरेर निर्णय गर्ने कुरा हो। हामी चाहिँ सत्ताको लागि 51देखि हामी संसदमा छौँ। तपाईँले देखिरहनु भएको छ कि अरू पार्टीका कतिपय मान्छेहरूका कस्ता किसिमका चाहिँ अब आलोचना आएछन्, विरोध आएछन्, कमी कमजोरी आएछन्। राष्ट्रिय जनमोर्चा त त्यति बेलादेखि छ नि। त्यत्रो समयसम्म नै हामीले चाहिँ अब सरकारमा अफर त आयो होला त्यति बेला पनि, होइन, हामी गएनौँ नि। त्यसो भएको हुनाले अहिले नै हामीलाई चाहिँ सरकारमा बोलायो भने जाउँला भनेर हामी चाहिँ त्यसरी टोपी सिलाएर बसेका हुन्नौँ, हामीले सिलाउन्नौँ।
यो माओवादी र एमालेको एकता हुने कतिको देख्नुहुन्छ तपाईँ चाहिँ?
अहिले नै हुन्न भनेर चाहिँ भन्न चाहिँ मैले सक्दिनँ, हुन पनि सक्छ। अब इतिहास सबैको सबैलाई थाहा छ।
अब केही गरी चाहिँ विचलित हुन पनि सक्छन्, अब भन्न सकिँदैन।
विचलित हुने कारण देख्नुहुन्छ?
कारण त अब सत्ता, शक्ति, महत्वाकांक्षा धेरै चिज छन्, हामीले नदेखेको हो र। स्वयं एमालेलाई नदेखेको, माओवादीलाई नदेखेको, नबिहोरे हो र हामीले। त्यस हुनाले उनीहरूले जसरी जनतालाई पार्टी एकता गर्छौँ भनेर तालमेल गरेर चाहिँ अब बहुमत ल्याए, अब त्यो जसरी जनतालाई त्यस किसिमले उनीहरूले आश्वासन बाँडे, अब त्यस हिसाबले उनीहरू मिलेर सरकारमा जाने र पार्टी एकता गरेर देखाउनु पर्छ नि। त्यस कारणले त्यो पार्टी एकता हुन नदिनको लागि, यिनीहरूलाई फुटाल्नको लागि आकाश पताल चाहिँ जोड्छन् विरोधीहरूले। अब त्यसमा अब उनीहरूको विशेष गरेर प्रचण्डको महत्वाकांक्षाले कति काम गर्छ, कति उनी इमान्दार ठहर्छन्, इतिहास उनको पनि देखेको छु, मैले हेरेको छु नजिकबाट। उनीहरूले चाहिँ इतिहास दोहोऱ्याउँदै क्रमभङ्ग गर्ने, चुनाव जित्नको लागि एमालेसँग सरकारमा 5 वर्षको लागि त अफर आइसक्यो भनिसके उनले। अब यस्ता समाचार सुन्न पर्दाखेरि क्या है कैसा है भनेर अलिकति चाहिँ डराउने स्थिति आउँछ। तैपनि हाम्रो शुभकामना छ उनीहरूले पार्टी एकता गरून्, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी नगरून्, गणतन्त्रलाई संस्थागत गर्नको लागि, संविधान कार्यान्वयन गर्नको लागि, भ्रष्टाचार विरोधी अभियानमा चाहिँ लाग्नको लागि उनीहरूले गर्न सके भने हाम्रो चाहिँ नि समर्थन छ, शुभकामना छ। गल्ती गरेपछि हामीले निर्मम तपाउँ चाहिँ विरोध भन्न गर्छौँ, हाम्रो काम त्यही हो।
तपाईँ आफैले भर्खरै अहिले एउटा हिन्दी वाक्य प्रयोग गर्नुभयो, क्या है कैसा है भनेपछि उनीहरूलाई मिल्न नदिन दक्षिणबाट खेल हुन सक्छ भन्न खोज्नुभयो।
धेरैतिरबाट चाहिँ उनीहरूलाई अब सकेसम्म मिल्न नदिनलाई, एक ठाउँ जान नदिनलाई त इतिहास साथी छ नि त। आफू नै बसेको आफ्ना सरकारको विरुद्धमा चाहिँ अविश्वासको प्रस्ताव लिएर संसदमा अब काङ्ग्रेसले खेलाएको चाहिँ प्रचण्डको इतिहास कसलाई थाहा छैन? हामीलाई थाहा छ नि। आफै बसेको आफ्नो सरकार ढालेर
के यो शङ्कामा चाहिँ प्रचण्ड मात्रै हुनुहुन्छ, ओलीजी हुनुहुन्न? मिलाउन त चीनले मिलायो भनेर पनि आयो, सहकार्य तपाईँहरूले पनि गर्नुभयो।
होइन होइन होइन, अब ओलीका पनि कमी कमजोरी छैनन्, उहाँ पनि दुधले नुहाएको चाहिँ चोखो भनेर मैले भन्न सक्दिनँ, कतिपय कमी कमजोरी छन्। अहिलेको यो स्थिति सिर्जना गर्नमा चाहिँ ओलीको चाहिँ महत्त्वपूर्ण भूमिका छ। त्यसमा माओवादी पनि मिसियो र अहिले चाहिँ जुन जनताले विश्वास गरेका छन् होइन, तिमीहरू मिलेर सरकार बनाओ, देशबाट भ्रष्टाचारको अन्त्य गर, होइन, चाहिँ राजनीतिलाई कमाई खाने पेसा चाहिँ नगराओ, जनता र राष्ट्रको हितको लागि चाहिँ काम गर भनेर जनताले जो समर्थन दिएका छन् त्यो जिम्मेवारी उनीहरूले पुरा गर्नुपर्छ। यदि पुरा गरेनन् भने स्वयं उनीहरूलाई पनि घाटा छ र जनता पनि निराश हुने कुरा आउँछ र जनता उनीहरूको विरुद्धमा जान्छन्।
तपाईँको सोच बुझाइ र उनीहरूसँगको उठबसले चाहिँ तपाईँ त्यो एकतातिर जालान् जस्तो लाग्छ तपाईँलाई, वा चाहिँ फेरि अलग अलग होलान् जस्तो लाग्छ?
होइन, अहिले भर्खरै मैले चाहिँ यिनीहरूको एकता हुन्न, अब यिनी दायाँ बायाँ लाग्छन्, टुटफुट हुन्छन् भनेर म त्यस्तो भनिहाल्ने पक्षमा म अहिले छैन। तर मलाई कता कता डर चाहिँ लागिरहन्छ, कता कता यिनीहरूले फेरि चाहिँ जनतालाई निराश पार्ने हुन् कि, जनताका बैरीहरूलाई हँसाउने हुन् कि भन्ने मलाई चाहिँ कता कता आफूलाई चाहिँ चिन्ता चाहिँ लागिरहन्छ।
त्यो किन त्यस्तो लागिरहेको तपाईँ?
होइन, मैले इतिहास हेरेको छु नि, मैले सङ्गत गरेको छु, मैले देखेको छु नि, मैले त्यसै भन्नको लागि त भने होइन। मूल रूपमा त उनीहरू सफल हुन्, उनीहरूले
भनेपछि तपाईँको सुझाव छ पार्टी एकता गर।
गरेर जाओ, गर र थिर सरकार द्याओ। सबभन्दा पहिलो काम चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाऊ। सी जिनपिङले चाहिँ 5 वर्षमा 10 लाख चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्यो र सी जिनपिङले आफ्नो पार्टीभित्र चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गरेर सुरु गरेर न उनी स्थापित भए। ठिक त्यस्तै किसिमले अब राम्रा उदाहरण पनि हामीले सिक्नुपर्छ। त्यस हुनाले जुन कुराहरू नेपाली जनतालाई भनेर हामी पार्टी एकता गर्छौँ, मुलुकलाई समृद्धिशाली बनाउँछौँ, होइन, देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको सौदाबाजी गर्दैनौँ, यसको रक्षामा हामी जान्छौँ, हामी जुटेर जान्छौँ भन्ने जनतासँग त्यो आवाज लगेकै कारणले जनताले भोट ओइराए, भोट हाले। त्यस कारणले त्यो जनताको विश्वासलाई विश्वासघात गर्न भएन नि। त्यसो भएर मिलेर जाउन्, सरकार बनाउन् र चाहिँ अब सबभन्दा पहिलो चाहिँ मुलुक चाहिँ भ्रष्टाचारले जुन आक्रान्त छ त्यसका विरुद्धमा चाहिँ काम कारबाही गरेर देखाउन्, अब रोजगारीको व्यवस्था गरून्, मूल रूपमा चाहिँ जनतालाई सुशासन दिउन्। यही शुभकामना हो मेरो, र चाहना पनि यही हो।
र अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ। चुनाव भयो, चुनावको समीक्षा चाहिँ कसरी गर्नुभयो? तपाईँहरूका लागि त्यति सुखद पनि भएन, थ्रेसहोल्ड पनि कटाउन सक्नु भएन।
अब हामीले सकेनौँ तैपनि हामी के कुरामा खुसी छौँ भने हामी एक्लैले मात्र थ्रेसहोल्ड कटाउन नसकेको होइन नि। अब कैयौँ दर्जनौँ चाहिँ हामी जस्ता पार्टीहरूले थ्रेसहोल्ड हो। त्यही भएर संसदीय व्यवस्थामा होइन, जोसँग सत्ता छ, शक्ति छ, सम्पत्ति छ होइन, अब कैयौँ प्रपर्टी डिलरले जितेका छन्, निर्माण व्यवसायहरूले जितेका छन्, करोडौँ रुपियाँ खर्च गर्नेहरूले जितेका छन्। हामीसँग पैसा थिएन, अब नीति मात्रै सुनाएर अब जनताले चाहिँ पत्याएनन्। अब जनताले भोट नदिएपछि रुँदै हिँड्ने कुरा पनि भएन। अब मूल कुरा अब तिनै तहको चुनाव भएको छ, गणतन्त्रलाई संस्थागत गर्नुपर्ने काम मध्ये एउटा चुनाव चाहिँ सम्पन्न भएको छ। स्थानीय निकायको चुनाव भएको छ, प्रदेश र अब केन्द्रको पनि चुनाव भएको छ। एउटा काम त महत्त्वपूर्ण काम भयो, यसैमा हामी खुसी छौँ।
होइन,
हामीले जित्यो भए रमाउने खुसी हुने होइन। अहिले भर्खर यो कुरा गर्नुहुन्छ भने त जो चुनाव सम्पन्न भयो यो मुलुकको चाहिँ एउटा जित भयो, राम्रो भयो। यही चुनाव पनि हुन नदिनलाई धेरै खेलहरू थिए, यो सङ्कटबाट त मुलुक अगाडि बढ्यो। अब चाहिँ सरकार बनेर मुलुकमा देखिएको विकृति विसङ्गति हट्दै जाओस्, यही नै हाम्रो कामना हो। हामीले जित्यौँ कि हार्यौँ भन्ने ठुलो कुरा होइन।
तपाईँहरू पनि कम्युनिस्टहरू, साना पनि कम्युनिस्टहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ तपाईँहरूलाई जनमत आएन, ठुला जो कम्युनिस्ट थिए उनीहरूलाई मत आयो, यसलाई चाहिँ कसरी लिनुभएको छ फेरि?
होइन, उहाँहरूको अब सङ्गठन थियो, सत्ताको पनि केही चाहिँ अब ऊ थियो, उहाँहरूको साथमा कैयौँ एनजिओ आइएनजिओहरू पनि छन्, कैयौँ ठुला ठेकदार व्यापारीहरू, अरू अलिक धन भएका मान्छेहरू पनि उहाँहरूको साथमा छन्। त्यस हुनाले हाम्रो चाहिँ अब आफ्नो भौतिक एउटा शक्ति पनि थिएन, हाम्रो साङ्गठनिक स्थिति पनि कमजोर थियो। त्यस हुनाले हामीले जनताको बिचमा जान सकेनौँ, हामीले आफ्नो राजनीति जनतालाई बुझाउन सकेनौँ। त्यसो हुनाले हामी कमजोर पर्यौँ। यो त जगजाहेर छ नि,
अब नेपाल मजदुर किसान पार्टी पनि थियो, तपाईँहरूको पार्टी पनि थियो, अनि त्यसपछि मोहन वैद्यजीहरूको एउटा चाहिँ चुनावी मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चा पनि थियो। कम्तीमा तपाईँहरूले अहिले यो मत परिणाम आइसकेपछि मिलेर लडेको भए हुने थियो भन्ने लागेको छैन तपाईँहरूलाई?
लागेको छैन। अरूले उचालिदिएर माथि
होइन, तपाईँहरू तिनटा तपाईँहरूका धेरै चिज मिल्छन् पनि भनिन्छ होइन, मुद्दागत हिसाबले
होइन होइन, उहाँहरूसित पनि हाम्रो चाहिँ कार्यगत एकता गर्ने, बिचबिचमा चाहिँ भेटघाट कुराकानीहरू गर्ने कुरा गरेको छ। त्यस कारणले चुनावी एकताको लागि चाहिँ हाम्रो त्यो प्रसङ्गै भएन, चल्दै चलेन, कुरै भएन।
चल्नु पर्ने थिएन
होइन, चल्न त अरूले चाहन पर्यो नि त, मजदुर किसानले चाहन पर्यो, अनि उहाँहरूले वैद्यजीहरूले ल सँगै मिलेर चुनावमा जानु पर्यो भनेर चाहन पर्यो। त्यो एक्लै चाहेर त भएन, भएन।
भनेपछि छलफलै भएको थिएन।
उहाँहरूसँग चाहिँ सँगै मिलेर चुनावमा जाने चाहिँ छलफलै भएको भएन। त्यसो भने उहाँहरूसँग भएको होइन। कमसेकम एमाले र माओवादीसँग दुईटा जिल्लामा त भयो नि, मिलेर जाने कुराहरू भयो, त्यहाँ राम्रो पनि भयो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम the news प्लसमा आज हामीले राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीसँग एमाले र माओवादीसँग पार्टी एकता हुन सक्छ कि सक्दैन र वामपन्थी सहकार्यका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। उहाँले छलफल हुन सक्ने तर तत्कालका लागि पार्टी एकताको सम्भावना नरहेको छलफलका क्रममा बताउनु भएको छ। कार्यक्रम the news प्लसको आजका लागि निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि प्राविधिक साथी भुवन पौडेलसँगै म दिपेन्द्र कुमार बिदा माग्छु। नमस्कार।